विराज दीपकराजदेखि प्रदीपसम्म युट्युब ट्रेन्डिङमा। युट्युबको नेपाल ट्रेन्डिङमा फिल्मका गीत, टिजर र ट्रेलर अगाडि देखिएका छन्। विराज भट्टको फिल्म 12 गाउँको ट्रेलर युट्युब ट्रेन्डिङको शीर्ष 7मा छ। यो फिल्मको ट्रेलर मङ्गलबार दिउँसो सार्वजनिक भएको थियो। युट्युब ट्रेन्डिङको खण्डमा 12 गाउँको ट्रेलरभन्दा अगाडि भने सबै सर्ट्स भिडियोहरू मात्रै छन्। ट्रेलर युट्युबको मुभिज खण्डतर्फ भने शीर्ष स्थानमा छ। बुधबार दिउँसोसम्म ट्रेलरलाई युट्युबमा 6 लाखभन्दा बढी पटक हेरिएको छ। दीपकराज गिरी र दिपाश्री निरौलाको फिल्म छक्का पन्जा 5को ब्रेकअप गीत युट्युब ट्रेन्डिङमा छ। रिलिज हुनासाथ निकै चर्चा भएको यो गीत एक सातापछि ट्रेन्डिङमा उक्लिएको हो। गीतको भिडियोलाई बुधबार दिउँसोसम्म 73 लाखभन्दा बढी पटक हेरिएको छ। छक्का पन्जा 5 र 12 गाउँ दुवै असोज 24 गते रिलिज हुँदैछन्। सज्जनराज वैद्यको गीत पनि यति बेला युट्युब ट्रेन्डिङमा छ। युट्युब ट्रेन्डिङमा मुभिज खण्डको कुरा गर्दा दोस्रो स्थानमा प्रदर्शनरत फिल्म खुस्माको ट्रेलर छ। धीरज मगर र उपासना सिंह ठकुरी अभिनीत यो फिल्मको ट्रेलर 3 साता अघि सार्वजनिक गरिएको थियो। मुभिज खण्डको तेस्रो स्थानमा तिहारमा प्रदर्शनमा आउने फिल्म एक्टरको टिजर छ। यो फिल्ममा प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी लगायत कलाकारहरूको अभिनय रहेको छ। 35 दिनमा सकियो एक्लोको छायाङ्कन। फिल्म एक्लोको सम्पूर्ण छायाङ्कन सकिएको निर्माण पक्षले बताएको छ। प्रदीप शाहीको निर्देशनमा तयार भएको यो फिल्मको छायाङ्कन 35 दिनमा सकिएको हो। फिल्मको छायाङ्कन उपल्लो मुस्ताङ र काठमाडौँमा गरिएको हो। फिल्मका कार्यकारी निर्माता विनोद सुवेदीले पोस्ट प्रडक्सनका काम लन्डनमा गरिने जानकारी दिए। फिल्मको रिलिज मिति भने तय गरिएको छैन। यो फिल्ममा प्रदीप खड्का, बेनिसा हमाल, विजय लामा, सुनिल थापा, दिया पुन, दिनेश डिसी, सुरज सिंह ठकुरी, एन राज उप्रेती, कविता नेपाली, जेबी बेम लगायतका कलाकारहरूको अभिनय रहेको छ। साई प्रोडक्सन नेपालको ब्यानरमा निर्माण भएको फिल्ममा राजु कुमार गुरुङ, हरि श्रेष्ठ, विष्णु तामाङ, उत्साह विष्ट, सङ्गीता दाबी श्रेष्ठ, भाइराजा थापा, नवीन शिवा र बागवीर पुनको लगानी छ। बाबु श्रेष्ठको छायाङ्कन रहेको फिल्ममा राजु तामाङको एक्सन कोरियोग्राफी, सन्तोष लामाको कला निर्देशन रहेको छ। सलमान खानको फिल्ममा वरूण धवनकी भतिजी। बलिउड अभिनेता वरूण धवनकी भतिजी अन्जिनी धवनले फिल्म बिन्नी एन्ड फ्यामिलीबाट अभिनयमा डेब्यू गरेकी छिन्। यो फिल्म 27 सेप्टेम्बरदेखि रिलिज भइरहेको छ, तर फिल्मले भारतीय बक्स अफिसमा खासै राम्रो कमाइ गर्न सकेको छैन। यसैबीच अन्जिनी सलमान खानको फिल्म सिकन्दरमा देखिने भएकी छन्। भारतीय सञ्चार माध्यम दैनिक जागरणका अनुसार सलमान खान फिल्म सिकन्दरको लागि फ्रेस अनुहारको खोजीमा थिए, जसको लागि अन्जिनी उचित भइन्। उनी फिल्मको छायाङ्कन छिट्टै सुरु गर्ने तयारीमा छिन्। फिल्ममा उनको कस्तो भूमिका हुन्छ भनेर खुलाइएको छैन। एआर मुरुदासले निर्देशन गर्ने फिल्ममा अन्जिनी र सलमानसँगै रश्मिका मन्दना, सुनिल शेट्टी, काजल अग्रवाल, सत्यराज लगायत कलाकारको अभिनय रहनेछ। यो फिल्म 2025 ईदमा रिलिज हुनेछ।